पर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरश्च महदाह्वय भट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। यही बस्दा हुन्छ। सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरःसिद्धमध्यापयन्ति स्वच्छिष्टायां सृजनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। अन्नवयल् पुदवै आण्डाळरङ्गर्क பன்னு திருப்பாவை பல்பதியம் இன்னிசையால் பாடிக் கொடுத்தாள் நற்பாமாலை பூமாலை சூடிக் கொடுத்தாலை சொல்லு சூடிக் கொடுத்த சுடற்கொடியே தொல்பாவை பாடியருளவல்ல பல்வளையாய் நாடினி வேங்கடவர்க்கு என்னை விதி என்ன இம்மாத்தம் நாம் கடவா வண்ணமே நல்கு. आज कता जानुभएछ आमाहरू? जानकी आमा कता? आज अत्यन्त महत्त्वपूर्ण गाथा हो। सम्प्रदायमा पराशर भट्ट स्वामीजीलाई शिष्यहरूले गएर सोधेछन्, एकजना श्री वैष्णवले प्रतिदिन गर्नुपर्ने अनुसन्धान चिन्तन के हो भनेर सोध्नु भएको छ। आழ்वारहरूको अरुली चेल दिव्य श्री सूक्तिहरूको चिन्तन गर्ने हो नि भनेर भन्नुभयो उहाँले। आழ்वारहरूका श्री सूक्ति 4000 छन्, त्यो सबै म सक्दिनँ, म ठुलो व्यापारी, म कहाँ सक्छु र मसँग कहाँ टाइम छ र, सक्दिनँ। केही भएन, सहस्र गीत एउटा जानु, त्योमा पनि हजारवटा गाथा छन्, सक्दिनँ। तिरुपावै जान 30वटा गाथा हो, त्यो पनि सक्दिनँ म। सातै सात गाथा जान तिरुपावैको, सुरुको 3 अन्तिमका 4। सुरुका मार्गडी तिङ्गल वैयत्त वाळवीरखाल ओङ्गी उलहलन्दा यी 3, अन्तिममा कुडारै करवै सितमशिरो वङ्गकडल, यही पछाडिका 4, 7वटा गाथाहरूलाई जान भन्नु। यो पनि म सक्दिनँ भनेर उनले, 7वटा नि म सक्दिनँ भनेर पैसा कमाउँदा कमाउँदा अनि के भन्नुभएको छ, केही भएन, अन्तिमका सित्तनछेरुकाले र वङ्गकडल यी सात मरैका पासुरहरू, यी दुईटा गाथाहरूलाई जान, यो पनि म सक्दिनँ भनेछ।
फुर्सद छैन, पैसा कमाउँदा कमाउँदा
केही भएन, उसो जान सित्तनछेरुकाले मात्रै जानुहोस् भाइ, सित्तनछेरुकाले मात्रै थाहा पाइराख भनेर भन्नुभएको छ।
पनि
त्यो पनि जान्दिनँ भनेछ, त्यो पनि जान्दिनँ भनेछ। अनि के भन्नुभएको छ, केही भएन, कुत्तेवल कोल्लामल पोगादे नि कुत्तेवलेङ्गलै कोल्लामल पोगादे, यति लाइन मात्रै जानु। यो लाइन पनि अब जानेर के गर्नु, बुझान सुझ। उसले के सोचेको रहेछ, केही नगर्नु भन्ने सोचेरै आएको रहेछ उसले,
त्यो पनि जान्दैन भनेर आएको।
केही पनि जान्दैन भनेर आएको रहेछ। के भन्नुभएको छ गुरुले, उद्धार मुख्य हो नि, अनुष्ठान मुख्य होइन। ध्यान दिनुहोस्, पराशर स्वामीजीले 4000 जानु योभन्दा कम हुँदैन भनेर भनिदियो भने नि त हुन्थ्यो नि, त्यसले गर्दैन भन्ने थाहा छ पहिल्यै। उद्धार त्यसको पनि हुनु पर्यो, 4000 भन्नेको पनि उद्धार हुनु पर्यो, केही नभन्नेको पनि उद्धार हुनु पर्यो। उद्धार मुख्य हो, अनुष्ठान हाम्रा अनुष्ठान मुख्य होइनन्। आचार्यले हेर्ने त्यही त हो नि, कति योग्य छ कति अयोग्य छ भनेर हेर्ने होइन, उठाउनु पर्यो। पौडी खेल्न जान्दछ कि जान्दैन भनेर रेस्क्यु टिम बाढीमा डुबेकालाई रेस्क्यु गर्न गयो भनेदेखि यसले पौडी खेल्न जानेको छ कि छैन भनेर हेर्दैन उसले। पौडी खेल्न जानेका पनि उद्धार हुन्छ, नजानेको पनि उद्धार हुन्छ, हो कि होइन? त्यसै गरी गुरुको काम के हो अरे, आचार्यको काम कर्मानुष्ठान गर्नेहरूको मात्रै, श्रद्धा गर्नेहरूको मात्रै उद्धार होइन, श्रद्धा नभएका बिचरा डुब्ने, अब चाहिँ डुब्छ भनेका पनि उद्धार गरिदिनुपर्छ भन्ने मनमा राखेर के भन्नु चाहिँ केही पर्दैन। उसले त्यो पनि भन्न सक्दैनस्, एक लाइन पनि सक्दैनस्। नि कुत्ते बलेङ्गलाई कोल्लामल पोगाज भन्नु भनेर सकिन्छ त कुसुम दिदी? सकिँदैन। ल ठ्याक्कै सकिँदैन। अब के गर्ने त भन्दाखेरि उहाँले के भन्नुभएको छ, कृपा गरेर याम इरुक्कुम इरुप्पै सिन्दित्तिरुम भन्नुभएछ। म जसरी रहन्छु नि, मेरो रहनलाई, मेरो सहनलाई, मेरो रहन सहनलाई चिन्तन गरेर बस भनेर भन्नुभएको छ। के भन्नुभएको, कसरी रहनु हुँदो रहेछ उहाँ? नित्य नै तिरुप्पावै अनुसन्धान गरेर आँखाबाट अश्रुका धारा बगाएर रोमाञ्चित भएर गोदामाजीको चरणलाई सम्झिएर आफू बसेको यो मेरो स्थितिलाई ध्यान गरेर बस भन्नुभएको छ। अरू केही बोल्न सक्दैनन् भने यही थाहा ध्यान दे। के हुन्छ मनमा बिस्तारै बिस्तारै, ओहो हाम्रो आचार्यले तिरुप्पावैमा यत्रो निष्ठा राख्नु भएको रहेछ, त्यो तिरुप्पावैको कमसेकम एउटा लाइन भन्नुभएको थियो, त्यही लाइन भने म भन्न पाएँ नि हुन्थ्यो नि भनेर के भन्छ रे, निकुत्ते वलेङ्गलै कोल्लामल पोगाद, निकुत्ते वलेङ्गलै कोल्लामल पोगाद भनिरहन्छ अरे। त्यसपछि एउटा जब गाथा त हो नि, पढौँ न। यसो व्यापार गर्दाखेरि पनि ग्राहक आउनुभन्दा अगाडि ऊ जाँदाखेरि बिचमा अर्को ग्राहकसँग भेट्नुभन्दा अगाडि एउटा गाथा त भनौँ भनेर सित्तनछेरुकाले जान्दछ अरे। रस आयो। त्यसपछि दुईवटा गाथा पढौँ न, त्यसपछि सातवटा गाथा पढौँ न, त्यसपछि पुरै तिरुप्पावै पढौँ न, त्यसपछि सहस्रगीति पढौँ न, त्यसपछि 4000 पढौँ न। यसरी बिस्तारै बिस्तारै रस उसको हृदयमा राखेर रस दिएर अनि त्यसपछि अब कडा खाँदै जस्तै हो। सुरुमा खाँदै हो भने के खाँदै जस्तै हो, यस्तो हेर्न स्वाद न ब्याज क्या फल भन। बिस्तारै अलिअलि दिँदै दिनका दिन अलिअलि थोरै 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 दिएपछि घिउ खा त मिठाई हुने खाउने रहेछ यो पनि भने जस्तो लाग्छ 5-7 पटक खाइसकेपछि। त्यस्तै गरी यहाँको पनि रस बिस्तारै बिस्तारै दिनुहुन्छ अरे आचार्यले। सुरुको रस भनेको के हो? मैले तिरुप्पावै ध्यान गरेको त ध्यान गर भनेर सिकाउनु भयो। उहाँले के सिकाउनु भएको रहेछ पराशर भट्ट स्वामीजीले? अन्तिममा केही नलागे सित्तनछेरुकाले गाथालाई ध्यान गर भनेर सिकाउनु भएको रहेछ, हो कि होइन? यो गाथाको महत्त्व बाँकी सबै गाथाहरूको महत्त्वभन्दा विलक्षण महत्त्व हो यो गाथा। आज त्यसैकै दिनै त्यसैको हो। अब गाथा पहिला सुरु श्रवण गरौँ। सित्तम सिरुकाले वन्दुन्नै सेवित उन पोत्तामरैअडिये போற்றும் பொருள் கேளாய் பெற்றம்மே துண்ணுங் குலத்தில் பிறந்து நீ குற்றேவல் எங்களை கொள்ளாமல் போகாது இச்சை பறை கொள்வான் அன்னு கான் கோவிந்தா இற்றைக்கும் ஏழே பிறவிக்கும் உந்தன்னோடு தோமே ஆவோம் உனக்கே நாமாட்செய்வோம் மத்தை நங் காமங்கள் மாற்று ஏலோர் எம்பாவாய். अब यस गाथाको सिधै अर्थ हेरौँ। सित्तम सिरुकाले, काले भनेको बिहान, काले भनेको के बिहान, मान्छेलाई काले गर्यो भने काले भनेको बिहान भनेको। सिरुकाले भनेको बिहानै, बिहान र बिहानैमा अन्तर छ नि, अत्यन्त बिहानै। सिट्रम सिरुकाले भनेको के अरे? एका बिहानै अरे, एका बिहानै हामी आएका छौँ। हेर, साना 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 बिहानीमा हामी आएका छौँ अरे। सिट्रम सिरुकाले भनेको साना साना बिहानी अरे। क्या हो त्यो साना साना बिहानी भने के हो? कि भर्खर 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 बिहान भएको छ हाम्रो। सित्तम सिरुकाले वन्द आएर आएका छौँ, तिमी बाटोमा हामी आएका छौँ, हेरे कृष्ण आएका छौँ भन्दै हुनुहुन्छ। आएका छौँ मतलब आएर के गरेका भन्दु उन्नै सेवित, तिमीलाई हामीले नमस्कार गरेका छौँ, तिम्रो सेवन गरेका छौँ, तिमीलाई ढोगेका छौँ। एका बिहानै आएर हामीले तिमीलाई आएर तिमीलाई ढोगेका छौँ। अर्थ के हो भन्दा भगवान जहाँसुकै विराजमान हुनुहुन्छ, आउनु जानुपर्ने काहीँ होइन। जहाँ छौँ त्यहीँ थपक्कै बसेर भगवानको चिन्तन गरे भइगयो। ती 10वटी गोपीले त्यही त गरिरहेका थिए। ती 10वटी गोपीले के गरे? भगवान कृष्णानुभवमा डुबेका थिए। ती एउटी एउटीलाई जगाएर लिएर आएर भगवानको द्वारमा, नन्द बाबाको भवनमा यी सखीहरू आएका छन्, भगवानसँग भेट भएको छ। भगवानले भन तिमीहरूलाई के चाहिन्छ भन्दाखेरि पहिलो दोस्रो तेस्रो पासुर निवेदन गर्दै हुनुहुन्छ। अहिले हामी आएका छौँ कृष्ण अरे, आएका छौँ, हामी आउनु पर्ने होइन, खास हामी आउनु पर्ने होइन। यहाँ गोकुलमा तिमी जन्मेर, तिमी वैकुण्ठबाट क्षीर समुद्र, क्षीर समुद्रबाट देवलोक, देवलोकबाट देवकी आमाको गर्भमा मथुरा, मथुराबाट तिमी यहाँ गोकुलसम्म आइपुग्यौ। यत्रो यात्रा गर्ने तिमी हाम्रो घरसम्म आउँदैन थियौ र हाम्रै लागि आएका हौ नि तिमी। तिमी यहाँ कसको लागि आएका हौ? धेनुकासुरको वध गर्न, पुतनाको वध गर्नको लागि आएका हो र? ती त यहाँका हुँदै होइनन्, तिमी आएपछि आएका हुन् ती त। ती धेनुकासुर, पुतना, शकटासुर यी सबै तिम्रो आगमनका कारणले आएका हुन्, पहिला थिएनन् यहाँ। तिमी किन आएको यहाँ भन्दा गोपीहरूका लागि तिमी आएका। यो त सिद्ध हो नि, हामीलाई पनि थाहा छ, तिमीलाई पनि थाहा छ।
तिमी यहाँसम्म आइसकेका, तिमी हाम्रो घरसम्म आइसक्ने थिएनौ र, हाम्रो घरमा आउने थिएनौ र तिमी, हामी किन आउनु पर्थ्यो र? एका बिहान एका बिहान यसरी यो चिसोमा, यो जाडोमा, मास्तिरबाट पनि तुसारो, मुनतिर गोडो राख्न नसकिने बालुवाको चिसो, त्यसरी चिसो कटकटाउँदै ठिर्याउँदै आछु आछु भन्दै दौडिँदै तिम्रो भवनसम्म हामी आएका छौँ। किन आयौँ थाहा छ तिमीलाई? हामी यत्तिकै आउनुपर्ने होइन, आएरको त्यत्रो अर्थ अरे यहाँ। सितन्छिरुकाले भन्दै आउनु नपर्ने हामी आएका छौँ, आउनु नपर्ने हामी आएका छौँ अरे आएर। हामी आउनु पर्ने होइन। तिमी जन्मेर कहाँ कहाँ परलोक निवासी, परम व्योम निवासी, तिमी यहाँसम्म आउन सक्छौ भने हाम्रो घरसम्म आउन सक्ने थिएनौ र? हाम्रै लागि आएका त हो नि। त्यही पनि तिमीलाई हामीले कुरेर बसेनौँ। कृष्ण जहिले आउँछ त्यहीले सही भनेर सीताजी रामले आएर मलाई उद्धार गरेर लिएर गएदेखि अनि रामसँग जान्छु, होइन भने यी सडेर बरु यी प्राण त्यागिदिन्छु, म आफ्नो प्रयत्नले राम भाटाउँसम्म जान्न भनेर सीताजीले भन्नुभयो नि सीताजीले। हनुमानजीले आमा म पुर्याउँछु भन्दाखेरि ए हनुमान तिमीले पुर्याउनु पर्ने हो र, म जान सक्दिनँ र, यहाँ रावणको कैदमा म बस्ने हो र, हावाको झोकालाई बाँधेर राख्न सकिन्छ र, अग्नि ज्वालालाई पोल्टामा भरेर राख्न सकिन्छ र, रावणले मलाई आफ्नो अशोकवनमा राख्न सक्छ र? सक्दैन। म आफ्नो इच्छाले बसेकी हुँ। के इच्छा हजुरको? राम आएर मलाई लिएर गएदेखि जाने हो, म आफ्नो प्रयत्नले जाने होइन। रामको म धन हुँ कि राम मेरा धन हुन्? धनीले पो धन खोज्ने त, धनी ऊ हो, म त धन हुँ, म चुप लागेर बस्ने, जहिले उसलाई चाहिन्छ उसले मलाई लिएर जान्छ भनेर सीताजीको जुन धैर्य हो त्यो धैर्य टुटेर, त्यो धैर्य मनमा राख्न नसकेर हामी आएका छौँ। कृष्ण हामीले गर्न नहुने काम गरेका छौँ। सीताजीले जुन मर्यादा राख्नुभयो, राम आएंगे, राम आउनुहुन्छ र ले जाएंगे, हामीलाई लिएर जानुहुन्छ भन्ने जुन मर्यादा हो त्यो मर्यादालाई तोडेर हामी आफै दौडेर तिम्रो भवनमा आएकी छौँ। यी सबै सखीहरू हामीले मर्यादा तोडेका छौँ अरे। त्यो मर्यादा तोडेका छौँ भनेर नभनिकन के भन्नुभएको छ? आएका छौँ, हामी आएका छौँ। कति सुन्दर भागवतमा यसलाई लुकाएर गोपीहरूले भनेका छन् यही भावलाई। मैवं विभोर्हति भवान गदितुं दृशंसं सन्त्यज्य सर्व विषयान तव पादमूलं भक्ता भजस्व दुरवग्रह मात्यजास्मान् देवो यथादि पुरुषो भजते मुमुक्षून्। सारा विषय, संसारका सारा विषयलाई, सारा बन्धन, सारा नाता गोता सम्पूर्ण सर्वस्व त्यागेर पकाउँदाखेरिको भात, दुध दिइरहेको छोरछोरी, सेवा गरिरहेका पति, ससुरा सासू, पुरा आफ्नो सारा जीवन, आफ्नो समाज, आफ्नो धर्म सबै त्यागेर तिम्रो चरणारविन्दको मूलमा हामी आएका छौँ भनेर गोपीहरूले भने त्यही हो। वन्दे भनेको त्यही हो। सारा मर्यादा, यी सामान्य लोक मर्यादा मात्रै होइन, शरणागतको मर्यादा, हिँड्नुहुन्न भन्ने मर्यादा, भगवान आएर उठाउनुहुन्छ, आएको धन पो हामी हौँ त भन्ने मर्यादा, त्यो मर्यादालाई पनि तोडेर हामी आएका छौँ। वन्देको अर्थ त्यति अरे। चेतन चिरुकाले वन्दे आयो, एक बिहानै उठ्यौ, भगवानले भन्नुभएको छ तुरन्तै, गोपी एक बिहानै उठ्यौ तिमीहरू, उठ्यौ नि हामी उठ्यौँ नि, आयौ आयौँ नि आयौँ नि, ओहो कसरी आयो? हामी आउँदाखेरि यो जाडामा थिर्याउने गरी आयौँ, हाम्रो गोडा चिसोले गर्दा कटकटायो, दुखो भन्ने कुरा बेग्लै, हाम्रो गोडा कटकटाएको देखेर तिम्रो हृदय छिया छिया पार्दै हामी आएका हौँ, तिमीलाई सहन नहुने गरी हामी आएका हौँ। यी गोपीहरू दौडेर आएको देख्दाखेरि भगवान्लाई सहन भएन। सानी 5 वर्षकी सानी नानीहरू, बुढी बुढी गोपी होइनन् नि यी सबै, 4 वर्ष 5 वर्ष 6 वर्ष त्यति त हो। ती सानी सानी एक बिहानै सबै बच्चाहरू ए बाबाआमाले उठ्दाखेरि पनि हुन्न बाबा अहिले उठ्ने बेला भएको छैन छोरा मेरो, सुत बाबा सुत बाबा भन्ने समयमा एक बिहानै उठेर कहाँ जाने भन्दाखेरि कृष्ण भवन जाने भन्दा उत्साहका साथ कृष्णानुभव भन्ने सिरक ओढेर बसेका गोपीहरू पनि सबै कृष्णानुभवलाई त्यागेर एकान्तको ध्यान, कृष्ण ध्यानलाई छोडेर तिम्रो यो श्री विग्रहको सेवा गर्ने भनेर हामी आएका छौँ। हामी यसरी चिसोमा दौडेर आउँदाखेरि तिम्रो हृदय कति बिजाउला भन्ने हामीलाई थाहा छ, तिम्रो हृदय बिझ्ने गरी हामी आएका छौँ। वन्दे भगवानले के भन्नुभयो? उठ्ने बित्तिकै बिहानै आयो, सूर्य उदय त अब यी गोपीले पुल्लुम सिलम गानमा जे गोपीले सोधी त्यही सोध्न, अब फेरि त्यही सुरु भयो। अब घाम उदाएर सूर्यको दर्शन गर्यौ तिमीहरूले, घाम उदाएपछि पो आउँछ नि त भनेर भगवानले सोध्नु भएको छ। अब गोदा सखी के भन्दै हुनुहुन्छ? हामीले भास्करको सेवन गरिहाल्यौँ नि, भास्करको दर्शन गरिहाल्यौँ नि। कुन भास्कर? यो उदाउने र अस्ताउने भास्करसँग हामीलाई मतलब छैन। परमव्योम भास्कर श्री वैकुण्ठमा चमचम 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 रजत मण्डप झैँ शोभमान आदिशेष माथि नीलमणि भास्कर भएका वैकुण्ठाधिपति, त्यही वैकुण्ठाधिपति आदियन ज्योति उरुवै, त्यो आदियन ज्योति स्वरूप नै, आदि ज्योति स्वरूप नै यहाँ कृष्ण नन्द भवनमा बसेको छ। यो भास्करलाई छोडेर अर्को कुन भास्करलाई हामीले खोज्ने? यो हाम्रो भास्कर तिमी त हौ नि। तिमी आयौ र हामीलाई प्रेम भन्ने हाम्रो हृदयमा कमल खेलाइदियो। अर्को भास्करले सामान्य कमल खेलाउँछ, प्रेम भन्ने कमललाई खेलाउँछ र तिमी आयौ र अज्ञान भन्ने कोहरा सबै छटेर गयो। तिमी आउने बित्तिकै, सूर्य आउने बित्तिकै कोहरा जान्छ नि, कुहिरो। तिमी आयो र हाम्रो अज्ञान रूपी कुहिरो पनि गयो। तिमी नै हौ न हाम्रो सूर्य, अर्को सूर्य हामी जान्दैनौँ। हामीले सूर्यको सेवन गर्यौँ त तिमी नै हो हाम्रो सूर्य, अरू सूर्यलाई हामी देख्दैनौँ अरे। भगवान्ले के सोध्न खोज्नु भएको? अँध्यारोमा आएर कहीँ ब्रह्म दर्शन हुन्छ, ब्रह्मानुभव प्राप्त हुन्छ, ब्रह्म सेवन हुन्छ। उज्यालोमा पो आउनुपर्छ त, निशा छोडेर पो आउनुपर्छ, दिनमा पो आउनुपर्छ भनेर भन्नुभएको। आलवारले के भन्नुभयो? पहल कण्डे पोन्मेनी कण्डे, मैले दिन देखेँ, आज मैले दिन देखेँ, आजसम्म त रातै थियो मेरो जीवनमा, आज दिन देखेँ। के देख्यौ र दिन देख्यौ? कुन सूर्य देख्यौ? त भगवानको दिव्य नारायण नै कण्डे, नारायणलाई देखेँ, मैले दिन देखेँ। दिन भनेको नारायणलाई देख्नु, नारायणलाई नदेखुन्जेलसम्म रातै हो। हाम्रो दिन तिमी त हौ नि कृष्ण, हामीले सूर्य देख्यौँ नि। सित्तन चिरुकाले वन्दे उन्नै सेवित। आएर अनि के गर्यौ त? के गर्यौ? आएर के गर्यौ? उन पोट्रामरै अडिए पोट्रुम पोरुल केडाई, तिम्रो, अरूको होइन, तिम्रो पोट्रामरै सुवर्ण कमल जस्ता तिम्रा चरणारविन्दको मङ्गलाशासन गरेका छौँ, त्यसलाई त्यहाँ ढोगेका छौँ, त्यसको प्रयोजन के हो भनेर सुन भन्दै हुनुहुन्छ। किन आएका भनेर फेरि भगवान्ले सोध्नुभयो नि, किन आएको भन्नुभयो भगवान्ले, के का लागि आएका हो भनेर। अस्ति मागेको प्रयोजन, हिजो सारी अस्ति मागेका प्रयोजन हामीलाई चाहिएर मागे होइन। मेलयार सेवन हल व्रत अनुष्ठान गर्दा प्राचीन पूर्वहरूले जसरी अनुष्ठान गरे त्यो मर्यादालाई तोड्नुहुन्न भनेर हामीले मागेका थियौँ अस्ति। हाम्रो लागि मागेन, त्यो मर्यादा नटुटोस् भनेर मागे। व्रत अनुष्ठान गर्दाखेरि हामी त भगवान्का भक्त, हामीलाई त केही पनि चाहिँदैन भनेर नाटक गर्नु भएन। लोक सङ्ग्रहमेवापि, लोकानुग्रह गर्नको लागि हामीले मागे हौँ पर्सि। अस्ति हिजो किन मागेको? र अस्ति हामीले भनिदिँदाखेरि तिमीलाई के भन्यौँ? कुडारै बेल्लुम शिर भन्यौँ। आफ्नो गोष्ठीमा नआउनेहरूलाई जित्ने श्रीमान भगवान हुनुहुन्छ, उनीहरूलाई जितेर पनि आफ्नो चरणमा ल्याएर झुकाउनुहुन्छ भनेर भन्यौँ अस्ति। अनि जो भगवानका शरणमा आउँछन् उनीहरूलाई चाहिँ जित्नुहुन्छ कि जित्नुहुन्न त? उनीहरूसँग हार्नुहुन्छ भगवान, उनीहरूसँग हार्नुहुन्छ अरे भगवान। जो भगवानका शरणमा आफै आए ती हारेकाहरूसँग चाहिँ भगवानको व्यवहार कस्तो हुन्छ भनेर देखाउनको लागि करवहेल पिन्सेन भन्ने गाथा गाएको, त्यसको लागि हो हिजोको गाथा। अब आज हामीलाई चाहिने के हो त्यो हामी आज भन्दैछौँ। उन पोत्ता मरै अडिएर, सुनमा के हुँदैन? सुनमा सुगन्ध हुँदैन, सुनमा सुकुमारता हुँदैन, कोमल हुँदैन, कडा हुन्छ सुन। कमलमा के हुँदैन? कमलमा एउटा कान्ति हुँदैन, कान्ति हुँदैन अनि पेरिसेबल हुन्छ कमल, तुरन्तै सल्ने, सडेर जाने हुन्छ, ओइलाउने स्वभाव भएको हुन्छ कमल। कमलका दुईटा दोष, ओइलाउने भन्ने एउटा दोष, उज्ज्वलता नभएको अनुज्ज्वलता भन्ने एउटा दोष। सुनको के के दोष? कठोरता भन्ने एउटा दोष, असुगन्ध भन्ने एउटा दोष। सुवर्णकै एउटा कमल भए कस्तो हुन्छ, तिम्रो चरणारविन्द त्यस्तो छ अरे।
उन पोत्तामरै अडिए सर्वगुणले सम्पन्न तिम्रो चरण, यसमा उज्ज्वलता छैन कि, यसमा सुगन्ध छैन कि, यो नित्य छैन कि, कहिले ओइलाउँदैन यो नित्य नवीन छैन कि यो तिम्रो चरणारविन्द, कोमल सुकुमार छैन कि तिम्रो चरणारविन्द, यो चरणा त्यही भएर पोत्तामरै अडी सुवर्णमय कमल जस्ता तिम्रा चरणारविन्द। तर यहाँ हामीलाई एउटा हामीले तिरुप्पावै सुनेको भए हामीले तुरन्तै मनमा के प्रश्न आउनुपर्ने, सुन जस्ता भगवानका चरण कहिले भए? सुरमा के भन्नुभएको थियो? सुरकै गाथामा कार्मेनी मेघ जस्तै भगवानको श्री दिव्य मङ्गल विग्रह भन्नुभएको थियो, थियो कि थिएन? मुगिल वर्णन मेघ जस्तै भगवान हुनुहुन्छ भनेर भन्नुभएको थियो, भन्नुभएको थियो नि। 1 नम्बरमा पनि भन्नुभएको थियो, 10 नम्बरमा पनि भन्नुभएको, 15 नम्बरमा पनि भन्नुभएको थियो। त्यो चाहिँ फेरि भगवानलाई के भन्नुभएको छ? भगवान मेघमय कालो शरीरको मणिमण्णा नीलमणि जस्तै भगवान हुनुहुन्छ भनेर भन्नुभएको भएन? निलो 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 भगवानलाई भन्दै आएर चरण मात्रै सुनौलो हुन्छ र बाँकी सबै श्री विग्रह चाहिँ निलो, चरण चाहिँ सुनौलो गोरो हुन्छ र भगवानको? हुँदैन नि। भगवान निलो कि सुनौलो? अब कस्तो हुनुहुन्छ त भगवान? कस्तो भगवानलाई वेदले अन्तरादित्य विद्या भन्ने एउटा छान्दोग्य उपनिषदमा एउटा विद्या, अन्तरादित्य विद्या, आदित्य अन्तर्मण्डल, आदित्य मण्डलको अन्तर्वर्ती पुरुषको हो, त्यसको उपासना कसरी गर्ने हो भन्ने बताइएको त्यो विद्यामा क्या य एष हिरण्मय पुरुषो दृश्यते, हिरण्मय पुरुष अरे हिरण्य झैँ पुरै चमचमाउँदो सुन जस्तै चम्किरहेछ अरे। आक प्रणखात सर्व एव सुवर्ण, नङको टुप्पोदेखि लिएर केशसम्म सबै सुवर्णमय छ अरे। होइन, भगवान कालो भने होइन, सुवर्णमय कसरी हुनुभयो त भन्दाखेरि भगवान निलो भए पनि नीलमणि हो, फुस्रोमा होइन। भगवान एकदम ऐना जस्तै हुनुहुन्छ भगवान, चम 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 चम। हामीले गएर भगवानको अगाडि उभियौँ भने के हुन्छ? हामी आफै देखिन्छौँ अरे भगवानको गालामा हाम्रै आफ्नै स्वरूप देखिन्छ, त्यस्तो चम्किलो भगवानको श्री विग्रह। तर नजिकै लक्ष्मीजी विराजमान हुनुभएको हुनाले हिरण्यवर्णा उहाँ विराजमान हुनुभएको हुनाले उहाँको पुरा हिरण्यमय कान्ति भगवानको श्री विग्रहमा प्रतिबिम्बित हुँदाखेरि भगवानको निलोपन चाहिँ देखिँदैन, पुरा लक्ष्मीजीको स्याडो नै त्यहाँ पर्ने भएको हुनाले भगवान कस्तो देखिनुहुन्छ? पुरा हिरण्यवर्ण देखिनुहुन्छ भगवान। तर भगवान लक्ष्मीजीको चरणलाई परतिर राखेर भगवानको चरण भन्नुभएको होइन यहाँ गोदामाजीले। लक्ष्मीजीको चरण नीलादेवीको चरण नजिकै छ, त्यो चरणको कान्ति भगवानको चरणमा परेको हुनाले भगवानको चरण कस्तो देखिन्छ? सुनौलो देखिन्छ। उन पोत्ता मरै अडिए तिम्रा यी सुवर्ण कमल झैँ चरणारविन्द भनेको लक्ष्मीजीको चरण सहितका चरणारविन्द भनेको यो श्रीमन्नारायण श्रीमद नारायण चरण भनेको, केवल नारायण चरण भनेको होइन। ध्यान दिनु, मन्त्रार्थ हो नि जम्मै। श्रीमत नारायण चरणौ भनेको हुनाले केवल तामरै भनेर भन्नु भएन, केवल कमल जस्तो भन्नु भएन, सुनौलो कमल जस्तो चरण भनेको एउटै तात्पर्य के हो? श्रीमतको अर्थ ल्याउनु पर्यो त्यहाँ। उन पोत्तामरै अडिए तिम्रा ती चरणलाई पोट्रुम हामीले ढोग्ने, हामीले मङ्गलाशासन गरेको पोरुल प्रयोजनलाई सुन भन्दै हुनुहुन्छ। अब ध्यान दिनुहोस्, वेदमा ऋषिहरूले वा भगवानको वर्णन गर्दाखेरि शिरदेखि चरणसम्म वर्णन गर्छन्। त्यो वेदको र ऋषिहरूको एउटा ठाडोपन हो। कपालदेखि कपाल चाहिँ सुमसुमाउँदै सुमसुमाउँदै अनि अन्त्यमा गएर चरण छोइदिने, त्यो ऋषिहरूको प्रक्रिया। सहस्र शिरेखा पुरुख सहस्राक्ष, अनि त्यसपछि सहस्रपात, शिरबाट अनि चरण अरे। वेदको प्रक्रिया। नारदजीले ध्रुवलाई सिकाउनु भएको के सिकाउनु भयो? प्रसादाभिमुखम शश्वत प्रसन्न वदने क्षणम, यहीँबाट सुरु गर्नुभयो ध्रुवजीलाई सिकाउँदाखेरि पनि। आलवारहरूको शैली कस्तो? चरणबाट सुरु गर्नुहुन्छ। आलवारको भगवानको स्वयं भगवानले पनि आफ्नो ध्यान गर भनेर सिकाउँदाखेरि कहाँबाट सुरु गर्नुहुन्छ? चरणबाटै सुरु गर्नुहुन्छ। भगवानको हृदयलाई बुझ्ने भएको हुनाले आलवारहरूले पनि भगवानको वर्णन गर्दा काटवे पाद कण्ड पाद कमलम अनि नल्लाडै उन्दी तेटरुम उदरबन्धम तिरुमार्व कण्ठम सेव्वाई, चरणबाट सुरु हुन्छ आलवारहरूको। भगवानले सिकाउँदाखेरि पनि त्यसरी सिकाउनुहुन्छ। सञ्चिन्तयेत् भगवतः चरणारविन्दम, त्यहाँबाट सिकाउनु भयो भगवानले सिकाउँदाखेरि पनि। अब गोदामाजीको चाहिँ अर्कै प्रक्रिया अरे, यो बाटो नि होइन, त्यो बाटो पनि होइन। गोदामाजीको कुन बाटो? शिरबाट चरणसम्मको बाटो कि चरणबाट शिरसम्मको बाटो त भन्दा दुइटै होइन हाम्रो बाटो अरे गोदाममाजी। कुन बाटो? चरणबाट चरणसम्म अरे, चरणों से चरणों तक गोदाममाजीको। त्यहाँबाट माथि छैन, त्यहाँबाट छँदै छैन।
जानै पनि पऱ्यो।
तिरुप्पावैको सुरुको गाथा र तिरुप्पावैको अन्तिमको गाथा हेर्नु। सुरुको गाथा मार्गडी तिङ्गल छोडिदिनु, त्यो एउटा त्यो ऊ भयो, त्यो प्रोलोग भयो, त्यो गाथा प्रोलोग भयो। वङ्ग कडल गाथा एपिलोग भयो, त्यो प्रस्तावना, यो परिशिष्ट भयो। यी दुईटालाई छोपिदिउँ। अब अर्को वास्तवमा सुरु भएको कहाँबाट? वैयत्व वाड वीर खान, त्यहाँभन्दा कहाँ सुरु गर्नुभयो? परमन अडी पाडी, भगवानको चरणारविन्दलाई गाउँ भन्नुभयो। यसो भनिदिएको होला, यो भनिदिएको होला चरण भनेर भगवानको पुरा शरीर श्री विग्रहको उपलक्षण स्वरूप चरणलाई भनिदिएको होइन, होइन, चरणमै हाम्रो अभिप्राय छ, चरणलाई नै गाउने हो भन्नको लागि तुरन्त अर्को गाथामा पनि के भन्नुभयो? ओम उलहलन्द, चरणले भगवानलाई संसारलाई नाप्नु भएको नि, त्यो चरणको लीलालाई नै बताउनु भयो अर्को गाथामा भगवानको चरण। त्यसपछि एकैचोटि उहाँ भगवानको पोट्री पोट्री भन्दाखेरि अन्ड्रे इवुलहम अलन्दाई अडी पोट्री, तिम्रो चरणारविन्दको मङ्गल होस् भनेर भगवानको चरणारविन्दलाई मङ्गलाशासन गर्नुभयो। आज सकिने गाथामा पनि कहाँ हुनुहुन्छ? उन पोट्रामरै अडिए, तिम्रो अडी, तिम्रो चरणारविन्दलाई नै हामीले ढोग्दै आएका छौँ भनेर सुरुमा पनि चरण, बीचमा पनि चरण, अन्तिममा पनि चरण। भगवानको चरणलाई छोडेर जाने होइन, अन्यत्र जाने होइन। महेश हातुम तव पाद पंकजम, हजुरको चरणारविन्दलाई हामी छोड्दैनौँ। उन पोट्रा मरै अडिए पोट्रुम पोरुल केलाई। अब एउटा यहाँ प्रश्न बाँकी नै रह्यो। के प्रश्न बाँकी रह्यो भन्दा यो स्वरूपको मर्यादा, लोक मर्यादालाई गोपीहरूले तोड्नु भयो, यो त ठुलो कुरो भएन। भक्ति सम्प्रदायमा प्रविष्ट गर्नेहरूले तुरन्तै बुझ्ने कुरा हो। भक्ति सम्प्रदायमा प्रवेश नगरेकाहरूले, प्रेम भनेको के हो नजान्नेहरूले उनीहरूको बुद्धि खलबलिएला। प्रेम तत्व भनेको के हो, भगवत रस भनेको के हो, भगवानसँग हाम्रो सम्बन्ध के हो, त्यो सम्बन्धका अगाडि संसारका सारा धर्म कस्ता हुन्छन् भन्ने कुरा बुझेकालाई धेरै लामो सम्झाइरहनु पर्दैन, बुझाइरहनु पर्दैन। के बुझाउनु पर्दैन? गोपीहरूले लोक मर्यादा किन तोडे भनेर, ससुरालाई पस्किँदा पस्किँदै किन छोडे, गाई दुहुँदा दुधै किन छोडे, बच्चालाई दुध खुवाउँदा खुवाउँदै किन छोडे, पति सेवा गर्दा गर्दै पतिलाई किन छोडे, घरमा लोटाउँदा लोटाउँदै गोबरकै हात भएको हात लिएर किन दौडे भन्ने कुरा यसो पस्किदिएर आए हुन्थ्यो नि,
मटन
त्यो उम्लिरहेको दुधलाई उतारिदिएर आएको भए हुन्थ्यो नि, बच्चालाई दुध पियाइसकेपछि राखेर दौडे भए हुन्थ्यो नि, किन यत्तिकै दौडे भन्ने। अब त्यो सामान्य भागवत सुनेकाले पनि बुझ्ने कुरा हो, त्यसलाई हामीले यहाँ लम्बाइरहनु परेन। अरूहरूको लागि ठुलो धर्म हो त्यो, कसको लागि? लौकिक जनताका लागि त्यो ठुलो धर्म हो। हृदयमा लोक नै पुरुषार्थ छ, लोकलाई नै प्राप्त गरौँ भन्ने हो भने त्यसरी दौडिनु हुँदैन, पाप हुन्छ, तुरुन्तै
सर्वधर्मान
तुरुन्तै पाप हुन्छ। पिता माताको सेवालाई छोडेर म आउँछु र आउँदिनँ भने पुण्डरीक भन्ने एउटा भक्तले, पुण्डलीक भन्ने एउटा भक्तले, पुण्डलीक पण्ढरपुरमा भगवान आएर गेटमा उभिनु भएको छ। ए पुण्डलीक, म तिम्रो पिता माताको सेवाले प्रसन्न भएको छु, म द्वारमा आएको छु बाबु भन्दा पिता माताको सेवा नसकी आउँदिनँ भनेर भने ती पुण्डलीकले। लौ तिमी यो यसमा उभो भनेर इँटा फाल्दैछन् भगवान इँटामा। विटेवरी, विटेवरी अरे, विटे, विटे भनेको इँटामाथि। भगवान त्यसरी उभिनु भएको, अहिले पनि उभिनु भएको छ त्यो इँटामाथि। यी भक्त एक प्रकारका भक्त, जसरी पुण्डलीकका माता पिता उसरी गोपीहरूका पनि त पति हुन्। गोपीहरूले चाहिँ के गरे? पति जति दौडे भगवान भएतिर दौडे। गोपीहरूलाई चाहिँ पुण्डलीकलाई थाहा भएको मर्यादा थाहा छैन भन्दाखेरि पुण्डलीकको लक्ष्य बेग्लै हो, गोपीहरूको लक्ष्य बेग्लै हो। पुण्डलीकले आफूलाई छोरो भनेर जाने, शरीर सम्बन्धलाई प्रधान राखे। गोपीहरूले शरीरलाई देखेकै छैनन्, आत्मालाई देखिरहेको छन्। को पति? यो चाहिँ अब शरीरको पति त हो नि, हामी शरीर मात्रै हो र हामी त आत्मवस्तु हौ नि, हामी त आत्मवस्तु हौ भनेर उनीहरूको दृष्टि आत्मासम्म गइसकेको छ।
यो।
प्रेष्ठो भवान तनुभृताङ किल बन्धुर आत्मा, यो शरीरलाई त हामीले वस्त्र धारण गरे जस्तो धारण गरेको छ नि, तिम्रो लागि जसरी वस्त्र फुकालेर फाल्ने हो नि कृष्ण।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय